आदरणीय दर्शकवृन्द नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, हामी नेपालीहरूको महान पर्व शुभ दीपावली अर्थात् तिहारको दिनमा छौँ। तिहार मनाउँदै गर्दा आज भने अरू दिनभन्दा अलिक फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। आज खास गरी तिहारको महत्त्व के छ, तिहारमा गरिने रमाइला पर्वहरू, विशेष गरेर देउसी भैलो, रङ्गीचङ्गी र रमाइलो पर्व तिहारलाई कसरी मनाउने र विशेष गरी आज हामी कलाकारहरूसँग जोडिएर तिहारका केही भाकाहरू पनि सुन्नेछौँ भने साथसाथै समग्रमा कलाकारहरूको तिहार कस्तो रह्यो र विशेष गरेर यो वर्ष कोरोना सङ्क्रमणका कारण देउसी भैलो खेल्न समूहमा जम्मा हुन सरकारले रोक लगाए पनि विभिन्न सञ्चार माध्यमबाट विभिन्न मिडियाहरू मार्फत कलाकारहरूले आफ्ना सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको अवस्थामा आज पनि हामी माउन्टेन टेलिभिजन मार्फत विभिन्न कला क्षेत्रका विभिन्न ठाउँमा रहेर आफ्नो योगदान पुर्याउँदै आएका विभिन्न कलाकारहरूसँग जोडिएर आज हामी तिहार विशेष कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। आज हामीसँग खास गरी कमलीकान्त भेटवाल हुनुहुन्छ, जो चर्चित लोकगायक, सर्जक तथा सङ्गीतकार पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रा अर्का कलाकार हुनुहुन्छ कृष्ण रेउले हुनुहुन्छ, उहाँ पनि सफल सर्जक, गायक तथा मोडल हुनुहुन्छ भने हामीसँग बसन्त थापा पनि जोडिँदै हुनुहुन्छ, उहाँ पनि सङ्गीत गायक, सङ्गीतकार तथा लोक सर्जक पनि हुनुहुन्छ। हामी यहाँहरूलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद सुदर्शन सर।
सुरुमा म कमलीकान्त सरसँग जोडिन चाहेँ। कमलीकान्त सर, कसरी तिहार मनाउँदै हुनुहुन्छ? यो पर्वको तिहार अघिल्ला तिहारहरूभन्दा केही फरक छ। देउसी भैलो खेल्न बाहिर निस्किन पाइएको छैन, यद्यपि घरमा रमाइलो भइरहेको छ, परिवारसँग रमाइलो गरिरहनु भएको होला। कसरी बित्दैछ यो तिहारको दिनहरू?
सर धन्यवाद सम्झिनु भयो। यो विशेष दोस्रो महान पर्व तिहार अलिक फरक किसिमको थियो गत साल। यही समयमा म सिस्नुपान नेपाल को देउसी कार्यक्रममा उपस्थित भएको थिएँ आजकै दिन, र सङ्गीतकार सङ्घ नेपालको कार्यक्रममा पनि, देउसी कार्यक्रममा पनि भाग लिन गएको थिएँ। र यो वर्ष चाहिँ अलिकति अनौठो अपत्यारिलो वर्ष जस्तो भयो, असहज जस्तो भयो। र पनि हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै, सामाजिक दूरी कायम गर्दै, आफ्नै घर परिवारमा रमाएर सकेको अब मिठो मसिनो खाएर रमाइलो गर्ने प्रयास गरिरहेको छु। र यो महान पर्व यो जे भए पनि हामीले देउसी भैलो बाहिर गएर खेल्न नपाए पनि हाम्रो मनमा देउसी भैलो मन मस्तिष्कमा नाचिरहेको छ र घरभित्रै कोठाभित्रै बसेर एक किसिमको एकान्तवासै भन्नु पर्यो होइन। अब सामाजिक दूरी कायम राखेर अब छुट्टै ठाउँमा बसेर मनाउनु पर्ने बाध्यता छ। र अब यो वर्ष अब गीत सङ्गीत, यही देउसीका गीत सङ्गीतहरू सुन्ने, घरमै बस्ने, सेलरोटी खाने, अब सकेको साथीहरूसँग चाहिँ अब यसो स्वास्थ्य लाभको कामना गर्ने, यो कोरोनाले पनि गर्नु गर्यो अहिलेको साल होइन, एकदमै। तर आशा राखौँ अब केही समयपछि अथवा केही हप्तापछि, महिनापछि यो बिस्तारै समस्या समाधान हुँदै जाला र हामीले एउटा आशा गरौँ, एउटा कामना गरौँ, त्यही पनि भन्न चाहन्छु सर।
हजुर। कृष्ण रेउलेजी, पश्चिमेली छिटो अहिले राजधानीमै दीपावली अथवा तिहार मनाउँदै हुनुहुन्छ कि अथवा अहिले आफ्नै गृह जिल्लामा हुनुहुन्छ?
सर्वप्रथम नमस्कार सबैलाई र सम्पूर्ण माउन्टेन टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई नमस्कार छ। यसपालि यही विषम परिस्थितिसँगै हामी पनि गुज्रिरहेका छौँ र म यसपालि काठमाडौँमै अब आफ्नो होम क्वारेन्टाइनमै भनौँ अब बसेर तिहार मनाउने जमर्को गरिरहेको छु। अब यतै काठमाडौँमै छु रत्नथलोमा, गाउँ जान पाइएन, अब जाने पनि अब समस्या छ जान आउनको लागि। त्यही कारणले म चाहिँ यहीँ बसेर घरमै बसेर परिवारसँगै रमाइलो गर्दै अब जसरी हुन्छ यो विषम परिस्थितिलाई चाहिँ मनन गरेर सबैजना यसरी नै घरमै रमाइदिनु होला भन्न चाहन्छु पनि, यो आह्वान पनि गर्न चाहन्छु।
हजुर, यति बताउँदै गर्दा कलाकारहरू जहाँ भए पनि सिर्जनाका कुराहरू मर्दैनन्, ल, कोरोनाले पनि सिर्जना पक्कै मरेको छैन, आफ्नै होम क्वारेन्टाइनमा बस्दै गर्दा पनि सिर्जनाहरू उब्जेका होलान्, सिर्जनाहरू कपीमा उत्रेका पनि होलान्। के छ, के गर्नुभयो यो लकडाउन अवधिभर?
विशेष गरी यो लकडाउनलाई चाहिँ विशेष गरी कलाकारले सिर्जनामै जोड दिएर अब केही सिर्जनाहरू आफ्नो बजारमा ल्याउने, केही सिर्जना रेकर्ड गर्ने र विषम परिस्थितिलाई मध्यनजर राख्दै यो केही चाहिँ चेतनामूलक गीतहरू पनि गर्ने जमर्को गरिरहेको छु। र मैले पछिल्लो समयमा यो कोरोना महामारीकै एउटा गीत पनि गरेको थिएँ, भर्खरै गरेको छु। यसले चाहिँ प्रत्यक्ष असर पारेको नेपाली जो चाहिँ बिहान काम गरेर बेलुका खाने प्रत्यक्ष नेपालीहरूलाई, मजदुरहरूलाई चाहिँ असर गरेको छ। अझै भन्ने हो भने हामी कलाकारलाई चाहिँ असाध्यै असर गरेको छ। हामीलाई हाम्रो आय आर्जन भनेको, जीविकोपार्जन गर्ने भनेको यही कार्यक्रम, मेला महोत्सव हो र यो चाहिँ करिब करिब फागुन महिनादेखि चाहिँ बन्द भएको अवस्था छ होइन। र कलाकारलाई चाहिँ असाध्यै गाह्रो छ। यो अवस्थामा पनि हामी कलाकारहरू संयमित भएर आफ्ना सिर्जनाहरूलाई निरन्तरता दिने, आफ्नो जीविकोपार्जन गर्ने, त्यसै गरी आफ्नो संयमित भएर आफ्नो जीवन पनि रक्षा गर्नु छ होइन। आफू बचाउँ र अरूलाई बचाउँ भन्ने अभियानमा चाहिँ हामी पनि जोडिएका छौँ। यही नै हो, यसरी नै बितिरहेछ।
हजुर कृष्णजी, तपाईँले व्यक्त गर्नुभयो कोरोनासँग सम्बन्धित केही गीतहरू पनि मैले लेखेको छु, गाएको छु भनेर भन्नुभएको छ, सुनाइदिनुहोस् न आम दर्शकलाई।
हुन्छ, म एउटा सानो अंश हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई सुनाउन चाहन्छु। कोरोनाको महामारी सबै बन्द, काम छैन, तलब आउने सरकारी मान्छे होइन, जिम्मेवारी भयो आफै भोकै छोरा छोरी, के आयो महामारी गरिबलाई कठैबरी, के आयो महामारी नेपालीलाई कठैबरी, यस्तै टाइपको छ।
अच्छा, कमलिकान्तज्यू, तपाईँ पनि पक्कै पनि आफ्नै होम क्वारेन्टाइनमा रहेको कुरा बताउँदै गर्दा तपाईँहरूका पनि केही सिर्जनाहरू यो कोरोनाको समयमा आएका होलान्, के लेख्नुभयो, के गर्नुभयो यो अवधिमा?
हजुर सर। हजुर सर, मैले अब कोरोना विशेष गीतहरू त मैले लेखिनँ रचिनँ, तर ती सम्बन्धी अब चेतनामूलक समाचारहरू विभिन्न माध्यमबाट आएका कुराहरू मैले हेरेँ, मनन गरेँ, पढेँ।
हजुर
तर मेरो एउटा पुरानै बानी भनौँ न, अब गीतहरू सङ्कलन गर्ने, खोज्ने, नयाँ नयाँ गीतहरू विशेष गरी सङ्कलन गरेरै ल्याउने त्यो अभियानमै लागेँ।
हजुर
तर रेकर्ड गर्न चाहिँ मैले पाइनँ। अब केही समयपछि म रेकर्ड गर्दैछु सर, तिनै भइरहेको छ मेरो।
हजुर, यसो बताइरहँदा तपाईँको शब्दमा रहेका कुनै एउटा तपाईँलाई सबैभन्दा उत्कृष्ट लाग्ने एउटा गीत गुनगुनाइदिनु न।
अब यो गीतहरू अब धेरै गीत 35-40वटा गीतहरू रेकर्ड छन्, धेरै खासै छैनन् र त्यति नै गीतहरू मैले सङ्कलन गरेर राखेको छु र गीत रेकर्डिङको प्रोसेसमा छ। अब यो अब समय हजुर
हजुर, हामी सुरुमा तपाईँसँग झम्के गुलेली जुन यो चर्चित गीत छ, यो झम्के गुलेली गीतको शब्द तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
हजुर भइहाल्छ सर। मैले अब लगभग 10 वर्ष जति हुन आँट्यो यो गीत रेकर्ड गरेको। यो गीत म आदरणीय दर्शक महानुभावहरू जो माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई सुनाउन चाहन्छु। सबै र बाख्रा उकाली लागे, ए सबै र बाख्रा उकाली लागे, घोरली बाख्रो खै भनौ झम्के गुलेली, घोरली बाख्रो खै भनौ झम्के गुलेली, अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, कलम नै ल्याउन मसी नै ल्याउन, ए कलम नै ल्याउन मसी नै ल्याउन, म लेख्छु कि लेख्दिन झम्के गुलेली, म लेख्छु कि लेख्दिन झम्के गुलेली, 700 पल्ट सबैलाई देख्छु, ए 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन झम्के गुलेली।
हजुर, यति नै मैले अहिले गुनगुनाएँ।
हजुर, यसो भन्दै गर्दा तपाईँ गाउँठाउँका भाकाहरू, गाउँठाउँका शब्दहरू टपक्कै टिपेर ल्याएर उतार्नुहुन्छ। कसरी लाग्नुभयो यो क्षेत्रमा लाग्न, प्रेरणा कहाँबाट मिल्यो र यस्तो साङ्गीतिक क्षेत्र, लोकदोहोरीको क्षेत्रमा तपाईँ आज यहाँसम्म आइपुग्नु भएको छ?
हजुर सुदर्शन सर, अब मैले 59 सालदेखि नै मैले लोकगायनलाई निरन्तरता दिएँ र गायनमा सङ्कलन जोडिनुपर्छ, किनभने यो लोकगीत हो, संस्कृतिको एउटा छुट्टै पहिचान हो भनेर मैले एक किसिमको एकल यात्रा गरेँ, एकल लोक साङ्गीतिक यात्रा गरेँ।
हजुर
कुनै समूहतिर पनि जान सकिनँ र एक्लै यात्रा गर्दाखेरि विभिन्न बुढापाकाहरूको विभिन्न गाउँठाउँमा गएर लोक भाका सङ्कलन गर्ने क्रममा यो भाका पनि मैले रेकर्ड गरेको हुँ। र अब असारे, देउसी, यी बाह्रमासे भाकाहरू, मतलब ऋतुकालीन भाका जस्तै हजुरको दाइँ गीतहरू, ती गीत पनि रेकर्ड गर्ने, सङ्कलन गरेर ल्याएर रेकर्ड गर्ने रेडियो नेपालमा विशेष गरी त्यो मैले गर्न पाएँ। र यसको खास प्रेरणा त मेरा श्रोता महानुभावहरू नै, जो जो अब नजिकका आफन्तहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, स्वर राम्रो छ, यो स्वरको परीक्षण गर्नु रेडियो नेपालमा अनि गीतहरू सङ्कलन गरेर रेकर्ड गर्नु भन्ने एउटा आशीर्वाद मिल्यो। नभन्दै 60 सालमा रेडियोमा रेकर्ड गर्न पनि पाएँ स्वर परीक्षा पास गरिसकेपछि। अनि यो प्रेरणा त मेरो रेडियो नेपाल नै मुख्य प्रेरणा हो।
हजुर
सँगसँगै मेरा आफन्तजन सङ्कलन गरेर दिने बुढापाकाहरू कति त हुनुहुन्न पनि, र आफ्नै साथीभाइहरू, सँगै पढेका साथीभाइहरूले, मेरा अग्रज लोक कलाकारज्यूहरूले जो चाहिँ प्रदेश 1 देखि 7 सम्म हुनुहुन्छ, उहाँहरूको सबैको प्रेरणाबाट म यो क्षेत्रमा लागि परेको हुँ र अहिले पनि लागिरहेको छु।
हजुर। यो क्षेत्रमा लाग्दै गर्दा लोकगीत र समाजबीच के अन्तर पाउनुभयो, के पाउनुभयो, समानता के पाउनुभयो र भिन्नता के पाउनुभयो?
अब हजुरको यो लोकगीत नै समाजको एउटा दर्पण हो, संस्कृतिको एउटा ऐना नै भन्नुपर्छ र यसमा त अनिनाश्रित सम्बन्ध नै छ। लोकगीत र समाजको समानता भिन्नता भन्दा पनि हरेक समाजमा हरेक किसिमका लोक भाकाहरू हुन्छन् नै, लय फरक हुन्छ, त्यसको टोन फरक हुन्छ, विभिन्न भाषाहरूको मिश्रण पनि हुनसक्छ त्यसमा, र विभिन्न प्रतिभाहरू हरेक समाजमा देख्न पाइन्छ, सुन्न पाइन्छ।
हजुर
र एउटा समाज जस्तै म पूर्वको सङ्खुवासभा प्रदेश नम्बर 1, त्यो हिमाली उच्च हिमाली क्षेत्रबाट आएको म एउटा प्रतिभा, त्यो प्रतिभा त्यो समाजमा प्राप्त भयो र त्यही समाजका भाकाहरू मैले ल्याउन सहयोग पुर्याएँ। जस्तै म सङ्खुवासभामा जन्मेर मैले सुदूरपश्चिमका भाकाहरू, मध्यपश्चिमका पश्चिमका भाकाहरू मैले ल्याउन सक्दिनँ, किन त्यो समाज र त्यो माटोका भाका मेरो रगतमा, मेरो मनमुटुमा बस्न सक्दैन, किन त्यहाँ म जन्मेकै हुँदिनँ भने, त्यहाँ उकाली ओह्राली गरेको हुन्न भने त्यो भिन्नता चाहिँ त्यो रहन्छ।
हजुर
र समानता भनेको म जुन भेगमा हुर्किएँ बढेँ त्यही समाजबाट ल्याएको भाका त्यो लयले मलाई भित्र छोयो, अनि त्यो समानता भएर नै लोकगीत र त्यो समाजलाई चाहिँ मैले एक किसिमको एउटा सानो इँटा थप्ने काम मैले पनि गर्ने मौका पाएँ।
हजुर। कृष्णजी, हामी आज विशेष गरी तिहारकै विशेष प्रसङ्गमा रमाइलो गर्नेछौँ र रमाइला गीतहरू पनि सुन्नेछौँ। खास गरी तपाईँले गुनगुनाउने गीतहरूमध्ये तिहारसँग सम्बन्धित गीतहरूमध्ये एउटा गीत गुनगुनाइदिनुहोस् न।
अब यो अवस्थामा यो बेला चाहिँ हामी चाहिँ भट्ट्याएर रमाइलो गर्ने, गीत गाउन नपाएर स्टेजमा बिजी हुनुपर्ने समयमा गाउन नपाएर आकुल व्याकुल भएको अवस्थामा अब माउन्टेन टिभीले चाहिँ दर्शक सामु सारा नेपाली देश विदेशमा रहनुहुने नेपाली सामु जोडिने अवसर दिनुभएको छ, सर्वप्रथम धन्यवाद होइन।
हजुर
अब तिहारकै सेरोफेरोमा भन्नुपर्दा कि भैली भट्टाउनु पर्यो।
हजुर, अब भैली हामी विशेष गरेर भैली नै सुन्न चाहन्छौँ। तपाईँका भैली गीतहरू जुन तपाईँले सिर्जना गर्नुभएको छ, तपाईँले गाउनु भएको छ, ती गीतहरू नै गाइदिनुहोस्।
हजुर, म भैली भन्छु, यहाँहरूले भैली भन्ने के हुन्छ?
हुन्छ, अवश्य पनि।
हुन्छ,
म भट्ट्याउँछु, यहाँहरूले भैली भन्दैन होला है। अब यसरी नै अब कसरी हुन्छ, हामीले चाड मनाउनु त हो होइन, आफूलाई सामु चाहिँ एउटा भैलीको सन्देश दिने।
हजुर, पक्कै पक्कै पनि
म सुरु गरेँ है।
हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ।
भन भन भाइ हो,
भैले
स्वर मिलाइकन,
भैले
देउसी रे भन,
भैले
आहै भट्याउनेको,
भैले
आहै स्वरै छोपी,
भैले
आहै मादलेको,
भैले
आहै तालै छोपी,
भैले
आहै नाचन भाइ हो, आहै घरैमा बसी
भैली
आहै यो परिस्थिति
भैली
आहै बुझिकन
भैली
आहै रमाइलो गरौँ।
कृष्णजी, तपाईँको छेउछाउमा कोही साथीहरू पनि भएको मैले अनुभव गरेको छु, उहाँहरू साथीहरूलाई पनि स्क्रिनमा लिएर आउन सक्नुहुन्छ।
भैली।
म एउटा स्टुडियोमा छु, स्टुडियोको भाइहरू हुनुहुन्छ, हाम्रो भाइहरू पनि हुनुहुन्छ।
हजुर, उहाँहरूलाई सँगसँगै राख्नुभयो भने अझै यो भैलीमा अझै सुनमा सुगन्ध थपिने थियो।
हजुर हजुर, म त्यसरी नै जोडिने प्रयास गर्छु एकछिनमा।
हजुर
म उहाँहरूलाई चाहिँ भैली भन्न लाएर मजाले चाहिँ भैली खेलाउँला एकछिन के पर।
हजुर, हुन्छ, तपाईँ तयारी गर्दै गर्नुहोस्, म हाम्रो कमलीकान्त सरसँग म केही बेर जोडिन्छु।
हस् हस् हस्।
हजुर
कमलीकान्त सर, यस्ता किसिमका हाम नेपालीहरूका संस्कृति कलाका कुराहरू गर्दा हामी आनन्द लिन्छौँ।
हजुर हजुर सर, हजुर
विदेशमा रहेका नेपालीहरूले पनि हेरिरहनु भएको छ, पक्कै पनि त्यहाँबाट आफ्नै भूमिमा, आफ्नै घरमा, आफ्नै माटोमा भएको अनुभव गर्नुभयो होला भन्ने एउटा अपेक्षा पनि हाम्रो छ। यति बताउँदै गर्दा तपाईँसँग म एउटा प्रश्न सोध्न चाहेँ, जसरी पहिलाका गीतहरू र अहिलेका गीतहरूमा फरक के पाउनु भएको छ, के देख्नुहुन्छ पहिलाका तिनी पुराना गीतहरू र अहिले गाइने गीतहरूमा?
सर, विशेष गरी हजुरले गीतभन्दा लोकगीतकै बारेमा कुरा गर्नुभएको हो पक्कै पनि।
हजुर।
अवश्य पनि पहिलेका जनता, पहिलेको खानपिन, पहिलेको रहनसहन, पहिलेको समाज, पहिलेको एउटा किसिमको त्यही किसिमको सभ्यता र अहिलेको बिचमा चाहिँ अब फरक हुने नै भयो। यसमा यो फरक हुनुमा अब हाम्रो मानव जगतको एउटा मानव समाजको दोष त पक्कै छैन। यो समय अनुसार लयहरू परिवर्तन हुने, समाज परिवर्तन हुने भइरहेको हुनाले पनि अब सङ्गीतमा पनि केही परिवर्तन अवश्य नै हुन्छ। हामीले 20 वर्ष अगाडि पाउने खानेकुरा र अहिलेको अवस्थामा पाउने खानेकुराहरू पनि केही मिसावट छ, अथवा त्यति बेलाको अर्ग्यानिक खानेकुरामा रमाउँथ्यौँ हामी, घाँसपात मेलापातमा रमाउँथ्यौँ हामी। त्यही बेलाका अर्ग्यानिक लयहरू, अर्ग्यानिक स्वरहरू त्यो बेला पाइन्थ्यो। सङ्गीतमा पनि जसरी खानेकुरामा पाइन्थ्यो, जसरी मानव एउटा समाजमा चाहिँ एक आपसमा सहयोगको, निस्वार्थ सहयोगको भावना थियो। अहिले त्यो सहयोग भन्ने कुरो एउटा समाजमा बसेको मान्छे त्यही समाजको मान्छेलाई मात्र सहयोग गर्न ऊ त्यो लिमिटेड ठाउँमा बस्न सकिरहेको छैन। ऊ त्यो अर्को संसारमा गएर सहयोग गरेको हुन्छ भने गीत सङ्गीत पनि अब एक ठाउँमा जन्मिएको मान्छे, एक ठाउँमा हुर्केको मान्छे, त्यो मान्छे अर्को ठाउँमा अर्को समाजमा पुग्छ माइग्रेसन भएर, त्यो उसले संस्कृति पनि आफै लगेको हुन्छ, सभ्यता पनि सँगै लगेको हुन्छ, आनी बानी व्यवहारहरू सबै लगेको हुन्छ भने त्यसमा नै गीत सङ्गीतमा केही फरक चाहिँ अवश्य नै पर्छ।
हजुर।
र अहिलेको सामाजिक यथार्थता के छ भन्दाखेरि अहिले समाजमा जति मान्छे भिजेका छन् त्यो कस्तो समाजमा कस्तो संस्कृतिमा भिजेका छन् त्यही किसिमका सिर्जनाहरू अवश्य पनि त्यसले असर पार्ने, प्रभाव पार्ने गर्छ। त्यसो हुनाले पहिलेको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा कसरी फरक छ भने पहिलेको सङ्गीत भनेको एक किसिमको त्यो गाउँले पीडा, गाउँले परिवेश, विशेष गरी अत्यन्त दूर दराजमा रहेको एउटा मनको बह पोख्ने एउटा लयात्मक अनुभूति थियो लोकगीत भनेको।
हजुर।
अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको समय परिस्थिति अनुसारको सृजनशील व्यक्तित्वहरू झन् झन् एकदम जुरुक्क भएर उठ्न सक्नु भएको छ। जुन सिर्जनाहरू चाहिँ एकदमै मल्टी ट्यालेन्टेड छ, मल्टिफेसियल छ, अथवा चाहिँ लिङ्ग्विस्टिक क्रिएटिभिटी एकदमै उच्च भएर गएको छ र भाषाको एक किसिममा मिसावट छ। भाषाको मिसावट हुने बित्तिकै लोकगीत बिग्रिन्छ भन्ने होइन। हामी देशभित्र रहेका विभिन्न भाषाहरू जस्तै मैथिली हुनसक्छ, नेवारी हुनसक्छ, जे नेपाल भाषा, हिन्दी, अङ्ग्रेजी।
हजुर। यही नै र कमलीकान्तजी, हजुरको विद्यावारिधिको विषय नै छ लोकगीतमा बहुभाषाको प्रयोग किन र कसरी भन्ने विषयसँगै जोडिनु भएको छ।
हजुर
तपाईँ के देख्नुभयो तपाईँले यो विद्यावारिधि गर्दै गर्दा विषय के रहेछ, खासमा भित्री गहन कुराहरू चाहिँ के पाउनुभयो?
हजुर, यसमा अध्ययन सर धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। र यसमा मैले लोकगीतमा विशेष गरी लोकगीत भित्र लोकदोहोरी पनि छ। लोकगीत र लोकदोहोरीको क्षेत्रमा लाग्नुहुने समस्त सर्जक, स्रष्टा, कलाकारहरू, गायक गायिका जति हुनुहुन्छ, लेखक राइटर जति हुनुहुन्छ, लिरिसिस्ट भनौँ, उहाँहरूको त टेक्स्ट भनेको त्यसमा केही भाषाहरू मिक्स भएका छन्।
हजुर।
त्यसमा किन भाषा मिक्स भएको छ, त्यसमा टोन अर्कोको टोन किन मिक्स भइरहेको छ? एउटा समाजमा बसेको मान्छे अर्को समाजमा गयो भने त्यो टोन आफ्नो टोन जान्छ, शब्द त्यहाँको आउन सक्छ भन्दाखेरि त्यो टोनल भेराइटी अवश्य पनि हुन्छ। र यसमा विभिन्न एउटै गीतमा पनि त्यहाँ कोड मिक्सिङहरू, कोड स्विचिङहरू भइरहेको देखिन्छ र बहुभाषाको प्रयोग किन हुन्छ, कसरी हुन्छ, त्यसको स्टडी म गरिरहेको छु, डेटा कलेक्सनमै छु सर। यसमा चाहिँ जस्तै एउटै लाइनमा अथवा अङ्ग्रेजी शब्द प्रयोग हुने अथवा त्यसलाई चाहिँ नेपालीले मेकअप गर्ने, नेवार भाषा नेपाल भाषाको पनि मेकअप हुने, हिन्दी विभिन्न भाषाहरू त्यहाँ मिक्स भएका छन् अवश्य पनि, जानेर होस् अथवा नजानेर होस्।
हजुर। हजुर।
भन्नु न,
अब हामीले आफ्नो नेपाली भाषालाई मात्रै समृद्धि गर्नुपर्छ भन्ने कुरो रहेन।
फेरि
यहाँ अहिलेको सोसल रियालिटीलाई एड्रेस गर्ने खालका अन्य भाषाहरू पनि मिक्स हुन पाउँछन्,
लाइभमा
हजुर।
तर हामीले संस्कृति, आफ्नो संस्कृति पो बिर्सनु हुँदैन त, अरूको संस्कृति छपक्क ल्याएर छ्याप्प राख्न पो हुँदैन त, तर त्यो संस्कृति बुझ्छन् भने, मनन गर्न सक्छन् भने त्यो राख्न अवश्य पनि सकिन्छ। र त्यसमा अहिलेको सामाजिक यथार्थता के छ भने हामी बोल्दा होस्, गाउँदा होस्, गुनगुनाउँदा होस्, खाँदा हरेक किसिमको रहन सहनमा केही न केही एउटा ट्रान्सलिङ्गुअल अथवा चाहिँ एक किसिमको बहुभाषाको प्रयोग र बहुसंस्कृति त्यहाँ मिसिनु अस्वाभाविक होइन, स्वाभाविक नै हो।
हजुर।
जस्तै अब गायकहरूले गायिकाहरूले धेरै गाउन संस्कृत भाषाको पनि प्रयोग गर्नुभएको छ, नेवार भाषा। जस्तै म एकजना गायकलाई सम्झिन्छु, गोकुल राउतलाई, उहाँले भन्नुभएको थियो, हिँड्दै थिएँ ए है जोडा बाटोमा बाफरे, हिँड्दै थिएँ ए है जोडा बाटोमा बाफरे, हाकु हाकु मैचालेन सम्रे। हेर्नुहोस् न, अब हिँड्दै थिएँ ए है जोडा बाटोमा बाफरे, बाफरे भन्ने अब नेपाली ठ्याक्कै नेपाली शब्द भन्दा यो हिन्दी शब्दबाट आयो नि त होइन सर।
हजुर।
अब हाकु हाकु मैचा, अब नेपाल भाषा नेवार भाषाको त्यो हाकु हाकु मैचा भन्ने त्यो शब्द, काली काली भर्खरकी गोरी के अरे काली काली केटी भर्खरकी यौन केटीले मलाई ह्यान्डसम भन्यो होइन, ह्यान्डसम अङ्ग्रेजी शब्द त्यहाँ मिक्स भयो, कोड मिक्स चाहिँ भएको छ, तर सबैले बुझ्यो नि त, नेपाली समाजमा बुझ्यो नि त, विकृतिको रूपमा त लिन भएन।
हजुर।
तर म यहाँ के जोड्न चाहन्छु भने नेपाली लोकगीत, लोकसङ्गीत, लोकदोहोरी अत्यन्त फस्टाएर गएको छ। म एकदमै हार्दिक सम्मान गर्न चाहन्छु अहिलेका अब जति सर्जक स्रष्टाहरू हुनुहुन्छ, आज म एकदम आफूलाई पनि एकदम लक्की ठानिरहेको छु। कृष्ण रेउले भनेको धेरै सृजनशील व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि देख्न पाउँदा म एकदमै खुसी पनि लागेको छ, धेरै सुनेको उहाँका गीतहरू।
हजुर।
अब उहाँ जस्तो युवाहरू होइन, म त 41 वर्ष पुगिसकेँ, पक्कै पनि 10, 12, 15 वर्ष पक्कै कान्छो हुनुहुन्छ जस्तो लाग्छ कृष्ण रेउले, 30 वर्ष पनि पुग्नु भएको छैन मेरो विचारमा। भनेपछि अब यो युवाले लोकगीत, सृजनशील लोकगीतलाई, लोकदोहोरीलाई जुरुक्कै उचाल्नुहुन्छ त्यो लयमा, त्यो मिठो गलामा। मलाई विश्वास छ, आशा पनि छ, किनभने उहाँहरू जस्ता प्रतिभाहरू धेरै निस्किनु भएको छ र हामीले त्यो एउटा अध्ययन अनुसन्धान गर्दै जाने हो, सकेको गर्ने हो।
हजुर। हुन्छ भेटुवालजी, हामी पछि यो विषयमा थप पछि कुराकानी गर्छौँ।
हजुर,
यतिखेर तिहारकै विशेष छ, तिहारकै रमाइलो गरौँ। र कृष्णजी, अब पक्कै पनि तपाईँ तयारी भइसक्नु भएको छ, ल अब सुरु गरौँ हामी।
अवश्य पनि,
हामी तयारी छौँ। उहाँ चाहिँ मसँगै रहनुहुने गायक पवन भाट हुनुहुन्छ।
हजुर।
पवन भाटजीले पनि एउटा भाइटिकाको एउटा गीत, दसैँ र भाइटिकाको गीत गर्नुभएको थियो। त्यो गीतबाट हामी सुरु गरौँ कि भनेको मैले चाहिँ गाउन अनुरोध गरिरहेको छु। एउटा गीत, त्यो गीत चाहिँ एकदमै मिठो छ, त्यो गीत सुनाइदिनु हुनको लागि म पवन भाइलाई अनुरोध गर्छु।
ए आमा तिम्रो हातको टिका लाउला म जहिले, ए बाबा तिम्रो दिलको आशिष पाउला म जहिले, यी कुरा कल्पनामै मरिजाने भो, बोटोबाटै मखमली फुल झरी जाने भो, ए आमा तिम्रो हातको टिका। धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्णजी। अब भैली नै भट्याउनुहोस् तपाईँले, भैली नै रमाइलो हुन्छ तिहारको समयमा, भैली नै सुरु गरौँ।
अब हामी यति बेला अरू बेला हुन्थ्यो भने यो समस्याबाट हामी बाहिर हुन्थ्यौँ भने कसरी खेल्थ्यौँ होइन, घर घरमा गएर दान झार्ने, कार्तिके कालो धन भन्ने, अब आशिष दिने, भैलीबाटै लक्ष्मी भित्र आउने। अब यो हाम्रो परम्परा धार्मिक विश्वास छ नि, यो विषयलाई चाहिँ अब यो साल यस्तै भयो, अर्को साल फेरि खेलौँला। र अहिलेलाई चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ हामी दुई भाइले मात्रै यहाँ भट्टाउँछौँ, भैली खेलौँ नि त होइन एकछिन।
हजुर हुन्छ, सुरु गर्नुहोस्।
अवश्य पनि।
भन भन भाइ हो, आहै स्वर मिलाइकन, आहै भट्याउनेको, आहै स्वरै छोपी, आहै बजाउनेको, आहै तालै छोपी, आहै नाचन भाइ हो, आहै अर्को साल भन्नु, आहै कसको हो कसको, आहै जो बाँचला, आहै उसैको हो, आहै यसै साल, आहै तिहारैमा, आहै झिलमिली झिलमिली, आहै के को झिलमिली, आहै बत्तीको झिलमिली, आहै यो घर कत्रो, आहै दरबारै जत्रो, आहै घर बेटी आमै, आहै घर बेटी बाबै, आहै दैलो खोली, आहै दिलै खोली, आहै कार्तिके दाना, आहै यो भैलीलाई, आहै किनोसै हजुर, आहै ग्रह र दशा, आहै दुःख र कष्ट, आहै लैजान्छ हजुर, आहै सुख र शान्ति, आहै लक्ष्मीलाई, आहै यो घरैमा, आहै भित्राउनलाई, आहै आयो है भैली, आहै आयो है भैली, आहै आयो है भैली। ए पशुपतिमा सुनैको गजुरा, ए भैली खेल्दै आएको हजुर, ए पशुपतिमा सुनैको गजुरा, ए भैली खेल्दै आएको हजुर, ए भैली खेल्दै आएको हजुर।
कृष्णजी, साह्रै साह्रै मिठो भट्याउनु भयो र साथसाथै जसरी पवन भाट हुनुहुन्छ तपाईँको सँगसँगै साथ दिइरहनु भएको छ, त्यस्तै गरी हाम्रो कमलीकान्त भेटुवालजीले पनि साथ दिइरहनु भएको छ, उताबाट भैली भनिरहनु भएको छ।
हजुर हजुर
यो भन्दै गर्दा चाडपर्वहरू रमाइला हुन्छन्, रमाइलो मान्नुपर्छ। यद्यपि यो वर्ष भने हामी बाहिर निस्केर भैली गाउन सकेनौँ, भैली भट्याउन पाएनौँ, नाच्न पाएनौँ, यद्यपि रमाइलो गरिरहनु भएको छ।
हजुर
तपाईँ लोक सङ्गीतमा लाग्दै गर्दा, लोक सङ्गीतहरू सिर्जना गर्दै गर्दा पछिल्लो समय तपाईँले सिर्जना गरेको लोकगीत, यो कोरोनाभन्दा अगाडि जुन सिर्जना गरेको लोकगीत छ त्यो गीत गुनगुनाइदिनुहोस् न।
हुन्छ, मलाई चाहिँ पछिल्लो समयमा अलिकति चिनाउन सफल एउटा गीत म सम्पूर्ण दर्शकहरूलाई, हाम्रो कमलीकान्त दाईलाई, सबैलाई सुनाउन चाहन्छु। हे हा हा हा, रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झका, पूर्णिमाको रातमा पनि हो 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 हो, मधुरो भो आकाश आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिने हाँसेर, रोदी घरको आगो नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिने हाँसेर, रोटी घरको आगो नै थर्कियो के रहेछ भन्दा केही मोरी नाचेर, रोटी घरको आगो नै थर्कियो के रहेछ भन्दा सुदर्शन नाचेर। घिन्ताङ।
धेरै धेरै धन्यवाद।
कमलीकान्तज्यू, पक्कै पनि कलाकारहरूले पनि समाज रूपान्तरण गर्न, समाजमा परिवर्तन गर्नको लागि ठुलो भूमिका खेलिरहेका छन् र खेल्दै आइरहेको कुराहरू सबैलाई विदितै छ। यति गर्दा गर्दै पनि विकासको लागि, समाज रूपान्तरणको लागि कलाकारहरू थप अझै सशक्त रूपमा अगाडि जानुपर्ने देखिन्छ। कहाँनिर कमजोरी देख्नुहुन्छ कलाकारहरूको, जसले समाज रूपान्तरणका भन्दा अलि छाडा प्रवृत्तिका गीत सङ्गीतमा जोड दिएको जस्तो, कता कता समाजलाई परिवर्तनको नाममा एकैचोटि फड्को मार्ने जस्तो पनि देखिन्छ, यसलाई कसरी लिइरहनु भएको छ?
हजुर सर, धन्यवाद। यो प्रश्न एकदमै समसामयिक प्रश्न राखिदिनु भयो र अब अग्रज स्रष्टाहरूले पनि भन्ने गर्नुहुन्छ, समाज फड्को मार्ने क्रममा, परिवर्तन फड्को मार्ने क्रममा जसरी ट्रान्सफर्मेसन भइरहेछ समाजमा, त्यो समाज कसरी ट्रान्सफर्मेसन, जस्तै सङ्गीतको पनि साह्रै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, विशेष गरी लोक सङ्गीतको। हामी नेपाली समाजमा भइसकेपछि नेपाली लोकगीत हाम्रो परम्परा नै भएको हुनाले त्यो सङ्गीत लोक सङ्गीतले चाहिँ समाजमा परिवर्तन ल्याउन सक्ने खालको एउटा सन्देश दिने खालको हुनुपर्छ अवश्य नै। तर परिवर्तनको नाममा अब विकृति, एउटा विसङ्गति पूर्ण शब्दहरू ल्याइदिने अथवा एउटा हल्ला जस्तो मात्रै हो हल्ला मात्रै मचाउने, एउटा ओठबाट मात्रै गाउने, मन मुटुबाट गाउन नसक्ने, त्यो किसिमको ले पनि एक किसिम एउटा संस्कृतिलाई एउटा डिस्टर्बेन्स चाहिँ पक्कै पनि गरेको छ। र म भन्छु अब समाज परिवर्तन, समाज बोल्ने खालको, विशेष गरी ट्रान्सफर्मेटिभ सोसाइटी, समाजमा समाज रूपान्तरण गर्ने खालका सङ्गीतहरू आउन सक्नुपर्छ। आउन त्यसमा चाहिँ खालि अब एक किसिमको ग्ल्यामर बढी भयो जस्तो लाग्छ मलाई। अब शब्द एकातिर हुन्छ, अब त्यो किसिमको दृश्य अर्कोतिर हुन्छ, अलिकति म्याचिङ नभएको हो कि कतिपय गीत सङ्गीतमा, विशेष गरी लोकगीत सङ्गीतमा त आफ्नै पुरानै ढर्रा हुनुपर्छ भन्ने पनि छैन। त्यसमा समाजलाई सन्देश दिने खालको, त्यो दृश्य राम्रो दिने खालको, सुन्दा पनि आनन्द होस्, देख्दा पनि आनन्द होस् र होइन अब बोल्दाखेरि पनि मिठो होस्, राम्रो होस्, सुपाच्य होस् भन्ने हो नि त खास त।
हजुर।
तर त्यो सबै गीतमा भइरहेको छैन भनेर चाहिँ हाम्रा अग्रस्रष्टाहरू भन्नुहुन्छ, निकै पिर पनि मान्नुहुन्छ। र रातारात भाइरल हुने, रातारात हिट हुने खालका गीत गाएर मात्रै फेरि रातारात सेलाउने हुनुभन्दा बरु समाजलाई सम्मान दिने खालको अग्रस्रष्टाहरू जो चाहिँ अशक्त हुनुहुन्छ, जसको चाहिँ मौलिक भाकाहरू चाहिँ गलामै सीमित छ, उहाँहरू शारीरिक रूपमा हुन्जेल बाँचुन्जेल मात्रै त्यो भाका गलामा रहन्छन्, तर बितिसकेपछि त्यो गलामा भएको कला पनि मरेर जाने सम्भावना भएको हुनाले त्यसलाई जोगाउने प्रयास गरियो भने नै हामीले एउटा समाजमा एक किसिमको छुट्टै छाप छोड्न सकिन्छ।
हजुर।
समाज परिवर्तन पनि त्यसले पनि ल्याउन सक्छ। हेर्नुहोस्, समाज चिनाउने काम पनि त्यसै गर्छ, परिवर्तन त्यसै ल्याउँछ।
हजुर।
तर अहिले समाजको एउटा ट्रान्सफर्मेसन के भइरहेछ भन्दाखेरि सकारात्मक पाटो बढी नै छ, नकारात्मक भन्दिनँ, तर केही धमिलो पानी अथवा त्यसमा चाहिँ के धमिलो पानी के माछा मार्ने भने जस्तो, यही धमिलो भएकै बेला यही यसमा डुबुल्की मारौँ त माछा मारौँ त भन्ने खालको, त्यो अर्कालाई सजिलो हुने खालको काम नगरौँ अथवा अर्काले गिज्याउने खालको काम नगरौँ भन्न चाहन्छु।
हजुर।
र अहिले जति गीतहरू सुनिरहेका छौँ हामीले, लोकवेशमा भएका गीतहरूले त हत्तपत्त लोक संस्कृतिलाई मारेका छैनन्, तर लोक संस्कृतिमा जोडिएका लोकलयहरूमा धेरै किसिमका चाहिँ अब मिसावटको नाममा अब अर्काको कपी गरिदिने, अर्कालाई सम्मान गर्न नसक्ने, अर्कालाई चाहिँ अर्काको गीत हो, सर्जक यो हो, मूल सर्जक यो हो भन्न सकिँदैन भने त्यो समाज समाज रहँदैन, त्यो समाज ट्रान्सफर्मेसन पनि हुनै सक्दैन।
हजुर।
त्यो एउटा एकदमै ऊ हुन्छ क्या, तानाशाही खालको हुन्छ। सङ्गीतमा यस्तो नआओस् भन्ने मेरो एउटा कामना पनि छ र अग्रस्रष्टाहरूले जे भन्नुहुन्छ मैले पनि त्यही गर्दैछु।
हजुर।
र यसमा अध्ययनले पनि, अनुसन्धानले पनि, यो किसिमको चाहिँ नेटवर्कले पनि धेरै समाजलाई पनि धेरै फराकिलो बनाउँछ, मलाई त्यस्तो लाग्छ।
हजुर।
र लोकगीतमा लाग्ने हो भने सङ्कलन गरौँ भन्छु। र सृजनशील कलाकारहरू अहिले आउनु भएको छ, सृजनशीलताको नाममा अरूको सिर्जना आफ्नो सिर्जनासँग जोडजाम पारेर अरूको जोडेको छैन, अरूले यो उहाँको गीतबाट म प्रभावित भएँ, उहाँलाई सम्मान गर्दै यो गीत गाउँछु भन्दिनँ नि, भइहाल्छ नि, इज्जत जाँदैन त, झन् सम्मान हुन्छ।
कमलीकान्तजी, हामी धेरै कुराहरू छ यसभित्र लुकेका कुराहरू, यसभित्रबाट बाहिर निकाल्नु पर्ने कुराहरू धेरै छन्, तर आज हामी तिहार विशेषै भएको हुँदाखेरि तपाईँसँग फेरि एउटा कुनै गीत गुनगुनाउन आग्रह गरेँ।
भइहाल्छ नि सर, म त अब पुरानो ढर्राको मान्छे होइन, अहिले अब अहिलेका युवाहरूसँग सकिँदैन हेर्नु, उहाँहरू अर्कै संसार उचाल्न, जुरुक्क उचाल्न सक्ने क्षमता हुनु छ उहाँहरूमा।
यो बताउँदै गर्दा पुराना गीतहरूको महत्त्व आफ्नै ठाउँमा छ।
तर
पुराना गीतहरू सुन्ने, पुराना गीतहरूको जुन लय शब्दहरू छ त्यो आफ्नै ठाउँमा छ, त्यसका दर्शक श्रोताहरू आफ्नै हुनुहुन्छ।
अवश्य पनि त्यही भएर पनि त्यो लाइनलाई मैले नछोडेको, किनभने अब उमेरको हिसाबले पनि अहिलेका युवाहरू भनेका अहिले सृजनशील हुनुहुन्छ र म चाहिँ खोज तलास.com भनौँ न, खोजेर ल्याउने, अरूको गलाबाट ल्याउने, तर जो चाहिँ सक्नुहुन्न रेकर्ड गर्न उहाँको ल्याएर बचाइदिने काम गर्ने मान्छे हो।
हजुर
म एउटा गीत म गाउँछु, त्यो दसैँमा यो तिहारको समय रमाइलो पनि गरौँ न होइन, साथीहरू पनि हुनुहुन्छ, जो जो दर्शकहरू हुनुहुन्छ हिमालय टेलिभिजनलाई माया गर्ने, र यो एउटा राम्रो प्लेटफर्म दिनुभएको छ, सरी माउन्टेन टेलिभिजन जुन यो प्लेटफर्म मलाई दिनुभयो सुदर्शन सरले, धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामी माउन्टेन टेलिभिजन मार्फत बोलिरहेका छौँ।
र म धेरै बोल्नुभन्दा नि एउटा यो देउसी गीत म कति 2-3 मिनट, अब अलि धेरै हुन्छ होइन।
हजुर, हामी दुई तिन मिनट।
ए भन भन भाइ हो देउसी रे ओ राम है वर्ष र दिनको, देउसी रे ओ राम है चाड ठुलो, देउसी रे ओ राम है बाँचेको हुँदा, देउसी रे ओ राम है पाएको मान्न, देउसी रे ओ राम है रिस र राग, देउसी रे ओ राम है छोडिदेऊ सब, देउसी रे ओ राम है भन भन भाइ हो, देउसी रे ओ राम है चारै कुने, देउसी रे ओ राम है आँगनीमा, देउसी रे ओ राम है उफ्रीमा पाप्री, देउसी रे ओ राम है स्वर मिलाइकन, देउसी रे ओ राम है स्वर मिलाइकन। अब यसमा थोरै टुक्रा जोड्न चाहन्छु। हिमालय चोली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै, हिमालय चोली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै, हजुरको माया सम्झेर ल्याउँदा मन हुन्छ भरलङ्गै, आहै तिहार चाड देउसी रे ओ राम है मनाउन भनी, देउसी रे ओ राम है चिप्लो बाटो, देउसी रे ओ राम है रातो माटो, देउसी रे ओ राम है बलि राजाको, देउसी रे ओ राम है हुकुम हुँदा, देउसी रे ओ राम है लड्दै पढ्दै, देउसी रे ओ राम है आएका हामी, देउसी रे ओ राम है अरू बेला, देउसी रे ओ राम है मागेर खाने, देउसी रे ओ राम है कहिले होइन, देउसी रे ओ राम है ऋतुको कुरा, देउसी रे ओ राम है ऋतु जनाउन, देउसी रे ओ राम है आएका हामी, देउसी रे ओ राम है आएका हामी, देउसी रे ओ राम। धरतीमा फुल ताराको उल नभमा सितार, झलल बत्ती बलेको ताती उज्यालो तिहार। अब यहाँ धेरै कुरा छन्, जस्तै अब आशिकका कुराहरू पनि छन् सुदर्शन सर होइन।
हजुर
अब दर्शक महानुभावहरू यो यति राम्रो कार्यक्रमलाई देश विदेश संसारबाट हेरेर एउटा आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो माटोलाई सम्झिरहनु भएको छ र त्यो एउटा रमाइलो त दिन सकिएन होला, तैपनि हाम्रो अहिले बढी सैद्धान्तिक कुराहरू भयो होलान्।
हजुर हजुर,
त्यसमा पनि हाम्रो बाजा गाजा समूह चाहिन्छ। अब हजुरहरूले बुझिहाल्नुहुन्छ, यसमा सामाजिक दूरी कायम गर्नुपर्ने भनिएको छ।
हुन्छ कमल, हामी कार्यक्रमको हजुर
खोइ हामीसँग साथी कोही हुनुहुन्न, किनभने साथी ल्याउन पनि हामीलाई अहिले समस्या छ। अब आफैमा पनि बा समस्या छ कि कोरोनाको बा चाहिँ लक्षण नदेखिएको कोरोना पीडित पो छौँ कि हामी होइन, अथवा साथीहरूलाई बोलाउँदाखेरि पनि नआउने सम्भावना समय छ।
कमलकान्तजी, अब हामी कार्यक्रमको अन्तमा हजुर अन्तमा छौँ। म कृष्णजीसँग जोडिन चाहेँ।
हजुर
कृष्णजी, जो तपाईँले सिर्जना गर्नु भएको पनि होइन, तपाईँले गाउनु भएको पनि होइन, तर तपाईँको मुखमा सधैँ झुन्डिरहने एउटा गीत गाइदिनुहोस् जो तिहारसँग सम्बन्धित होस्, तपाईँको मुखमा झुन्डिरहने, जुन तपाईँले सिर्जना गर्नु भएको छैन, तपाईँले गाउनु भएको छैन, छोटोमा।
म एउटा सानो अंश अन्तराबाट है तिहारकै।
ए हजुर
मुखमाली फुल्दा माडसी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी
आँसु बगाउने छिन्। नफुरे प्रिय, नफुरे प्रिय, नारीका चुरा झरमै पारेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
धन्यवाद।
धन्यवाद। यहाँहरूले महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, साथसाथै आम दर्शकहरूलाई तिहार विशेषसँग सम्बन्धित रहेर रमाइलो मनोरञ्जन दिने प्रयास पनि गर्नुभयो र मनोरञ्जन दिने कुरा गीतहरू, गीत सङ्गीतहरू पनि गुनगुनाइदिनु भयो। यसको लागि म दुवैजनालाई विशेष आभार व्यक्त गर्दै शुभ दीपावलीको शुभकामनासहित यहाँहरूबाट छुट्टिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामी तिहार अर्थात् दीपावली विशेषमा रहेर हामी दीपावली के हो, कला संस्कृति र यसका जगेर्नाको लागि हामी कसरी अगाडि बढ्नुपर्छ, समाज रूपान्तरण र समाज परिवर्तनमा कलाकारहरूको पनि महत्त्वपूर्ण भूमिका छ। यो भूमिका रहँदै गर्दा हाम्रा लोक सङ्गीतहरू कस्ता हुनुपर्छ भन्ने विषयसँग पनि आधारित रहेर विशेष गरी तिहारको देउसी भैलाका सम्बन्धित गीतहरू मार्फत आजको कार्यक्रम सञ्चालन गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।